नेपाललाई अखाडा बन्न दिने कि नदिने, यहाँको पदाधिकारीहरू पार्टीका र सरकारका जसरी बिक्री भएका छन्, नेपाली जनता त्यसै गरेर बिक्री हुने कि नहुने, नेपाली जनताले देश बचाउने कि नबचाउने, सबका सबका छोराछोरीहरू भागेर त अमेरिका जान सक्दैन, यहाँ गृहयुद्ध भयो भनेदेखि। सिरियामा हेर्नुहोस्, यस सत्यको बोध गरे नेपालीका छोरा हुन् नि, नेपाल रहेपछि मात्रै केबी रोकायाको महत्त्व छ।
ए
नेपालै परदेश भयो भनेदेखि त यस्ता केबी रोकायाहरू 1 करोड छन्।
तपाईँले भन्नु भएन गिरिजालाई?
गिर्जासित त कति पटक कति बाँधिया थिए, घेराबन्दीमा थिए, हात खुट्टा मुख हात सबै बाँधिया थिए। यो अनलाइनमा म आज पब्लिकली भन्दैछु, विश्वनाथजीलाई भेटाउन लिएर जाने सुरेशमान जोशी भन्ने नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। द्वन्द्वमा फसाएर अफगानिस्तान जस्तै, अफगानिस्तान एसियाको पार्ट हो, याद गर्नुहोस्, सिरिया एसियाको पार्ट हो, याद गर्नुहोस्, इराक एसियाको पार्ट हो, इरान एसियाको पार्ट हो। यो सम्पूर्ण द्वन्द्वको स्थितिलाई एसियामा अब खास गरिकन दक्षिण एसियामा फेरि चीन र भारत नेपालमा जुन र मेटेरियल छ, पानीदेखि लिकन अन्य धातुसम्म, युरेनियमसम्म संसारमा त्यति छैन।
भनेपछि नेपाललाई एउटा खेल मैदान बनाउँदैछन्।
बनाउँदैछन् होइन, भइसक्यो। It is not a conflict of civilization only, it is a war of civilization. भोलिपल्टै होटल अर्किडमा एउटा ठुलो क्रिस्चियन भेला गराए र प्रस्ताव पास गरे कि देवेन्द्र नेपालीलाई भौतिक सफाया गर्नु पर्यो।
ए
त्यो भौतिक सफायाको कुरा त्यही दिन मलाई जानकारी आयो त्यहीँबाट, किनभनेदेखि मलाई भौतिक सफाया गरेर विचार त मर्दैन नि, एसिया नम्बर 1 हुनुबाट रोकिँदैन नि। सानो आँधीले पनि गार्लाम गुर्लुम व्यवस्था ढल्ने होइन, नेपालै सिस्टम होइन, देश ढल्ने भन्ने मलाई डर छ।
अब सिस्टमै ढल्ने,
जुन पहिलेदेखिका साम्राज्यवादी क्रिस्चियन शक्तिहरू छन् तिनीहरूकै नै वर्चस्व कायम रहोस् भनेर ग्रान्ड डिजाइन अन्तर्गत आएको यो व्यवस्था।
यो कसैले रोक्न सक्दैन भन्ने तपाईँको तर्क।
तर्क होइन, यो प्रमाणित छ। यहाँको जनसङ्ख्या
यो एसियामा तपाईँले सङ्केत गरेको पक्कै पनि भारत र चीन हो,
उदाउँदो मात्रै होइन, नम्बर 1
नम्बर 1 बन्दैछ विश्वको।
जसमा जापान आइसकेका छ, दक्षिण कोरिया आइसकेका छ, चीन आइसक्यो, भारत आउँदैछ।
चीन आइसक्यो, भारत आउँदैछ।
चर्चहरूलाई बन्देज गर्छ।
तर नेपाललाई कोल्याप्स पार्नुको कारण चाहिँ के थियो त अब भन्न खोजेको छु कि मैले।
सुन, त्यो त प्रष्टै छ, नेपाल टेकेर भारत र चीनको बिचमा भएको हुनाले नेपाल टेकेर भारत र चीनलाई हान्ने सिस्टम हो। सिस्टमले यो देशलाई कोल्याप्स गरिसक्यो, हुँदैछ मात्र होइन, कोल्याप्स गरिसक्यो।
अब मलाई जान्न मन लागेको कुरा, यो पश्चिमाहरू, यो क्रिस्चियनिटी, यो साम्राज्यवादी नेपालमा प्रवेश चाहिँ कहिलेबाट गर्यो, कोबाट गर्यो, सबभन्दा सजिलो को थियो उनीहरूलाई यहाँ प्रवेश गराउनलाई? अब अहिलेका शासकले सोध्नुहोस्, योभन्दा अगाडिका शासकले कसैले पनि भन्दैनन् हामीले प्रवेश गरेको कहाँ छ भन्छन् उनीहरू। तर तपाईँले यो भनिरहँदा यो त कहिले प्रवेश गर्यो त, कहाँबाट सुरु भयो त्यो?
यो यसको इतिहास लामो छ बाबु। माधवलाई किन मुद्दा नचलाउने, बाबुरामलाई किन नचलाउने, विजय गस्लालाई मात्रै किन, जो एउटा मन्त्री मात्रै थिए, प्रधानमन्त्रीमाथि किन मुद्दा नहुने? खैर म त यो सिस्टमै मान्दिनँ।
देशमा पटक पटक उथुल पुथुलका आन्दोलन भए। देशको नेतृत्व गरेर देशको परिवर्तन गर्ने नाममा धेरै नेताहरू, धेरैजनाको नामहरू हामी इतिहासमा पढ्न पाउँछौँ, इतिहासमा देख्न पाउँछौँ, हेर्न पाउँछौँ। तर यो परिवर्तन कहाँदेखि कसरी सुरु भयो भन्ने विषय केलाउँदै जाँदाखेरि नेपालमा राठौर परिवारको योगदान पनि कम छैन, सगरमाथाको उचाइ जस्तै छ। चाहे त्यो 1600 वर्ष अगाडि सिमरन गौडको राज्य स्थापना होस्, चाहे सुरेन्द्र राजाको पालामा दरबारमा मन्त्री बनेको इतिहास होस्, राठौरहरूको इतिहास तौल्ने हो भने पनि, नाप्ने हो भने पनि सगरमाथाको उचाइभन्दा कम पटक्कै देखिँदैन र त्यसलाई कम आँक्नै सकिँदैन। जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरोकारवालाको। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा हामी मुख्यतया देशको राजनीतिक, सांस्कृतिक, आर्थिक र सामाजिक विषयमा केन्द्रित भएर यो टेबलमा छलफल गर्ने प्रयास गर्छौँ। सकेसम्म हामी यो छलफलबाट त्यो छलफलको विषयको चुरै कुरो पत्ता लगाउने प्रयास गर्छौँ र आम जनतालाई, दर्शकलाई, नागरिकलाई त्यो विषयको चुरो कुरो प्रष्ट पार्ने हाम्रो उद्देश्य रहन्छ। देशमा विभिन्न किसिमका यति बेला चर्चाका विषयहरू छन्, जहाँ एमसीसी होस्, अख्तियार प्रकरण होस्, राजनीतिक दलभित्रका भ्रष्टाचार, पद लोलुपता, यी सबै विषय आज नागरिकको अगाडि घाम जस्तै छर्लङ्ग छन्। यो विषयमा चौतर्फी सामाजिक सञ्जालमा होस्, सञ्चार माध्यममा होस्, आज विभिन्न किसिमका बहसहरू भइरहेका छन्। तर लामो समयदेखि राजनीतिसँग जोडिएका नेपाली काङ्ग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालासँग सँगै काम गरेका र नेपाली काङ्ग्रेसमा लामो समय आफ्नो अनुभव सँगालेका र पछिल्लो समयमा काङ्ग्रेसले बाटो बिरायो है, अब काङ्ग्रेस सच्चिनुपर्छ भनेर बाहिरबाट भित्रबाट काङ्ग्रेस सच्याउनको लागि अहोरात्र खट्ने पात्र आज तीन घुम्ती टिभीको चुरो कुरोमा हुनुहुन्छ। उहाँले जब देशमा 62-63 को आन्दोलन भयो र विद्रोह गरेर जङ्गलमा बसेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई सरकारले अझ भनौँ 12 बुँदे समझदारीले शान्ति प्रक्रियामा ल्यायो र त्यो माओवादीलाई काङ्ग्रेसले 83 सिट दिएर सम्मान गरेर आफू सरह राखेपछि उहाँ त्यो कुराको विरोधमा उत्रिनु भयो र त्यसपछि काङ्ग्रेस अब बिग्रियो। काङ्ग्रेसले जब धर्मनिरपेक्षता, जब सङ्घीयता बोक्यो, अब काङ्ग्रेस गलत बाटोमा जाँदैछ भनेर असन्तुष्टि व्यक्त गर्नुभयो। त्यो व्यक्ति देवेन्द्र नेपाली आज तीन घुम्ती टिभीको चुरो कुरोमा हुनुहुन्छ। उहाँ नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइरालासँग सँगै बसेर उहाँ राजनीतिको अनुभव बटुल्नु भएको छ। तर आज काङ्ग्रेसको यो विचित्रको अवस्था देख्न उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई नेपाली काङ्ग्रेसको वरिष्ठ नेताका रूपमा पनि चिनिन्छ। उहाँ अधिवक्ता समेत हुनुहुन्छ। आज उहाँ वीरगञ्जबाट काठमाडौँ आउँदै गर्दा सिधै विमानस्थलबाट तीन घुम्ती टिभीको चुरो कुरोसम्म आइदिनु भएको छ। यसको लागि तीन घुम्ती टिभी र चुरो कुरो उहाँप्रति साधुवाद व्यक्त गर्दछ। सबभन्दा पहिले तीन घुम्ती टिभीको चुरो कुरोमा म नेपाल विद्यार्थी सङ्घका संस्थापक संयोजक, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं अधिवक्ता, वरिष्ठ अधिवक्ता देवेन्द्र नेपालीलाई स्वागत गर्छु।
वरिष्ठ अधिवक्ता।
देवेन्द्रजी, तीन घुम्ती टिभीको चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल।
सबैभन्दा गौरव त मैले कहाँ गरेँ भने जब तपाईँ वीरगञ्जबाट विमानबाट ओर्लिनु भयो विमानस्थलमा, सिधै हाम्रो कार्यालयमा आइदिनु भयो। यो मेरो कार्यक्रमको लागि र म आफ्नो व्यक्तिगत तर्फको लागि पनि एकदम यो गौरव र भारीको विषय भएको छ। यसमा म एकदम तपाईँप्रति गौरवान्वित छु।
होइन, यसमा मैले एउटा जिम्मेवारी बोध गरेर तपाईँका अन्तर्वार्ता दिने निर्णय गरेँ। योभन्दा अगाडि करिब करिब हरेक महिना नेपालका जति पनि राष्ट्रिय यो सञ्चारका माध्यम टिभीहरू छन्, जीवरामजी भए, यात्रीजी भए, राजेन्द्र बानियाजी हुनुभयो, उहाँहरूसित पटकौँ पटक मैले अन्तर्वार्ताहरू गरेका छु। र जब मैले सुने तपाईँहरूले एउटा नयाँ अनलाइन सञ्चालन गर्नुभएछ र विभिन्न चालु अन्तर्वार्ताभन्दा गहिरो देशको हितमा तपाईँहरूले विश्लेषण व्याख्या गर्ने प्रयास गरिरहनु भएको छ भनेर थाहा पाएपछि मैले यो निर्णय गरेँ, म आउँछु र तपाईँहरूलाई मेरो आफ्नो विचार राख्छु भनेर।
हस्,
त्यसकारणले देशप्रतिको जिम्मेवारीको एउटा अंश हो यो। तपाईहरूसँग बस्न पाउनु, विचार विमर्श गर्न पाउनु, कुराकानी गर्न पाउनु मेरो निम्ति पनि एउटा राम्रो अवसर हो। तपाईको माध्यमबाट म सम्पूर्ण देशवासीहरूलाई कुरा गर्दैछु भन्ने मलाई थाहा छ। मेरो अन्तर्वार्ताहरू सुन्छन् मानिसहरू र धेरै त राम्रा भन्नेहरू छन्, केहीहरू छन् जो यसलाई पचाउन सक्दैन। त्यसकारणले यो एउटा जिम्मेवारीको रूपमा मैले तपाईहरूलाई सहयोग गर्ने निर्णय गरेँ।
तपाईँले जुन भावना व्यक्त गर्नुभयो, जुन गुरुका गुरुका शब्दहरू मेरो लागि, यो कार्यक्रमको लागि, यो च्यानलको लागि व्यक्त गर्नुभयो, त्यो नै मलाई आशीर्वाद साबित होस् र आउँदा दिनमा मेरो कार्यक्रमले शिखर चुम्न सकोस् तपाईँको आशीर्वादले भन्ने मेरो अपेक्षा छ। यो मैले गर्व गरेँ।
असल तरिकाले असल काम गर्दै जानु भएपछि शिखर कुनै ठुलो कुरा होइन। विचारले शिखरमा पुर्याउँछ, पदले कहिले पनि शिखरमा पुर्याउँदैन। जसरी अहिले पदमा बसेकाहरूलाई म कहिले पनि नेता भनेर सम्बोधन गर्दिनँ, त्यो नेपालको सम्पूर्ण एङ्कर्सहरूलाई थाहा छ। म उनीहरूलाई पदाधिकारी भन्छु।
तपाईँले
संयोगले र साम दाम दण्डभेदको आधारमा अरूहरूको विदेशी शक्तिको भुइँ चढेर पदाधिकारी भएकाहरू, चाहे त्यो प्रधानमन्त्री हुन्, चाहे पार्टीका अध्यक्ष हुन्, म उनीहरूलाई नेता भन्दै भन्दिनँ।
अब विषय केन्द्रित भएर अगाडि बढौँ भन्ने मेरो विचार हो। सबभन्दा पहिले मलाई तपाईँसँग हिजो विश्वेश्वर प्रसाद कोइरालासँग बिताएका तपाईँका ती राजनीतिक दिन, हिजो तपाईँ संस्थापक नेविसङ्घको नेता हुँदै गर्दाको अवस्था र हिजोको नेपाली काङ्ग्रेसको बारेमा सुरुवात गर्न मन थियो, तर म त्योभन्दा अगाडि यो विषयमा म आउँछु।
हजुर,
त्योभन्दा अगाडि मलाई खड्केको विषय के भने तपाईँले जब 2 वर्ष अगाडि, 3 वर्ष अगाडि अथवा केही समय अगाडि सञ्चार माध्यमबाट अभिव्यक्त गरेका विचारहरू आज क्रमशः पुष्टि हुँदैछन्। आज मान्छेहरू क्रमशः त्यही लाइनमा, हिजो देवेन्द्र नेपालीले के बोलेको थियो त्यति बेला ए यसले यसो बोल्यो है भन्ने मान्छेहरू आज त ए सही बोलेको रहेछ भन्ने धारमा आउँदैछन्। यो तपाईँलाई कस्तो लागिरहेछ?
धन्यवाद। यो जुन सत्य हो, सत्यको अन्वेषण गरेर जुन बिन्दुमा हामीहरू पुग्छौँ त्यसलाई नेपालको जनताले स्वीकार गर्दै गएको यो प्रमाण हो। यो व्यवस्था भन्दाखेरिमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको व्यवस्था, यो व्यवस्था एउटा ग्रान्ड डिजाइन अन्तर्गत नेपालमा जबरजस्ती थोप्रिएको व्यवस्था हो भनेर सुरुदेखि व्याख्या गर्दैछु
तपाईँले त्यो दलिल पेश गर्दै आउनु भएको थियो।
हो। र यो व्यवस्थालाई एसियाको नम्बर 1 हुने 21वीं शताब्दीमा एसिया नम्बर 1 हुँदैछ। त्यो नम्बर 1 नहोस् भनेर नेपाललाई टेकिकन भारत चीनलाई हान्ने, भारत चीनलाई मिल्न नदिने, जापान र चीनको बिचमा द्वन्द्व गराउने, पाकिस्तान र भारतको बिचमा द्वन्द्व गराएर स्टेबिलिटी सिद्ध्याएर एसियालाई द्वन्द्वमा फसाएर अफगानिस्तान जस्तै, अफगानिस्तान एसियाको पार्ट हो याद गर्नुहोस्, सिरिया एसियाको पार्ट हो याद गर्नुहोस्, इराक एसियाको पार्ट हो, इरान एसियाको पार्ट हो। यो सम्पूर्ण द्वन्द्वको स्थितिलाई एसियामा अब खास गरिकन दक्षिण एसियामा, चीनमा, भारतमा यो प्रसारित गरिकन यहाँको 21वीं शताब्दीमा संसारलाई नेतृत्व गर्ने एक नम्बरको यो महादेश नबनोस्, उनीहरूको जुन पहिलेदेखिका साम्राज्यवादी क्रिस्चियन शक्तिहरू छन् तिनीहरूकै नै वर्चस्व कायम रहोस् भनेर ग्रान्ड डिजाइन अन्तर्गत आएको यो व्यवस्था हो नेपालमा।
ठिक छ, अब
एकछिन एकछिन बाबु, यसलाई मलाई टुङ्गो लगाउन दिनुहोस्।
हस् हस्,
यो व्यवस्था नेपालको हितमा आएकै होइन। यो व्यवस्था यदि रह्यो भनेदेखि नेपाल रहँदैन भन्ने मेरो विश्लेषण र यसलाई नेपालले भोगेको समस्याहरूलाई समाधान गर्नको निम्ति नेपालका सम्पूर्ण शक्तिहरू, राजनीतिक दल भने होइन मैले, परम्परागत शक्ति, संवैधानिक राजतन्त्र, आधुनिक शक्ति पोलिटिकल पार्टी, धार्मिक शक्ति, जनताले यसलाई एकजुट गराउने स्थिति ल्याउन सकेन भनेदेखि नेपाल अब रहँदैन,
कोल्याप्स हुन्छ भन्ने तपाईँको सङ्केत पहिलेदेखि भन्दै हुनुहुन्छ तपाईँ।
अब सिस्टम हो, सिस्टमले यो देशलाई कोल्याप्स गरिसक्यो, हुँदैछ मात्र होइन, कोल्याप्स गरिसक्यो।
अब अहिलेको तातो विषयमा म जोडिन्छु, त्यो एउटा तपाईँले भन्नुभएको छ जुन कुरा यो वर्षौँदेखि भन्दै आउनु भएको छ, तर पछिल्लो चरणमा त्यस्तो त्यस्तो भएको कुराहरू चाहिँ प्रष्ट देखिरहेछ। यो मैले जोड्न खोजे कहाँनिर भने जस्तो पश्चिमाहरूको ग्रान्ड डिजाइनमा नेपाल पर्दैछ,
साम्राज्यवादी क्रिस्चियन, सबै पश्चिममा भन्दिनँ म, क्रिस्चियन
साम्राज्यवादी क्रिस्चियन मैले बुझेँ, त्यो साम्राज्यवादी क्रिस्चियनहरूको चपेटामा नेपाल पर्दैछ तपाईँले सङ्केत गरेको, र त्यसरी गर्दै
हो, परिसक्यो, पर्दैछ होइन, परिसक्यो।
ठिक छ परिसक्यो। तपाईँले अझै जोड कहाँनिर दिनुभयो भने जस्तो एसिया महादेश अब उदाउँदो 21औं शताब्दीको उदाउँदो महादेश बन्दैछ, यो एसिया महादेश तपाईँले सङ्केत गरेको पक्कै पनि भारत र चीन हो
उदाउँदो मात्रै होइन, नम्बर 1
नम्बर 1 बन्दैछ विश्वको,
जसमा जापान आइसकेका छ, दक्षिण कोरिया आइसकेका छ, चीन आइसक्यो, भारत आउँदैछ र यो जति यो तपाईँको पश्चिम एसियाका देशहरू छन्, सानसानो देश होस् अथवा ठुलो देश होस्, तिनीहरूको आर्थिक विकास र उन्नति हेर्नुहोस्, पेट्रोलियमले गरे होस्, ऊर्जाले गरे होस्, जेले गरे होस्, माथिल्लो स्तरमा आइरहेछ।
चीन आइसक्यो, भारत आउँदैछ। तर नि अब यी कुराहरूलाई रोक्न पश्चिममा क्रिस्चियनिटी आयो भन्ने तपाईँको आरोप,
क्रिस्चियनिटी मात्रै होइन बाबु,
सँगै के आयो?
क्रिस्चियनिटी त एउटा आधार बनाएर आयो। क्रिस्चियन शक्तिहरू, साम्राज्यवादी शक्तिहरूले धर्मलाई आफ्नो वर्चस्व कायम गर्ने एउटा आधार बनाए। एउटा तपाईँको धेरै 2 वर्ष अगाडि बीबीसीले एउटा रिपोर्ट दिएको छ, इस्वीसम्म 2030सम्म चाइनाको 60% पपुलेसनलाई क्रिस्चियन बनाउने। किन? त्यसैले अहिलेको सरकार र त्योभन्दा अगाडिको सरकार क्रिस्चियनिटीको प्रचारलाई चाइनामा बन्देज गर्छ, चर्चहरूलाई बन्देज गर्छ।
तर नेपाललाई कोल्याप्स पार्नुको कारण चाहिँ के थियो त अब भन्न खोजेको छु कि मैले,
सुन, त्यो त प्रष्टै छ, नेपाल टेकेर भारत र चीनको बिचमा भएको हुनाले नेपाल टेकेर भारत र चीनलाई हान्ने, नेपाल डिस्टेबलाइज गरेर भारत र चीनलाई डिस्टेबलाइज गर्ने आधार क्रिएट गर्ने
भनेपछि नेपाललाई एउटा खेल मैदान बनाउँदैछन्,
बनाउँदैछन् होइन, भइसक्यो।
भइसकेको त प्रश्न त देखिएन नि त।
तपाईँलाई 10वटा म यसको उदाहरण दिन्छु।
के के तपाईँले भनेको देखेका कुराहरू
नम्बर 1, अस्ति मात्रै यहाँको प्रधानमन्त्रीले 2 वर्ष अगाडि होली वाइन गरे, याद छ?
छ
किन होली वाइनको त्यो सिस्टम आयो? एक। नम्बर 2, शेरबहादुरको पालादेखि एमसिसी जुन चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पहिले थिएन, अहिले राखेर आएकोमा यसमा व्यापक जनविरोध र जनप्रतिक्रियाहरू तपाईहरूले देखिराख्नु भएको छ।
स्ट्राटेजी,
नम्बर 2। नम्बर 3, यही सिस्टमलाई अब प्रेसिडेन्सियल सिस्टममा लिएर जाने भन्ने रणनीति तहत किन यिनीहरू जाँदैछन्? नेकपा
ए त्यसको मकसद पनि यही हो।
यही हो। नम्बर 3। नम्बर 4, राजतन्त्र किन हटायो? राजतन्त्र हटाउनु पछाडिको कारण हिन्दू धर्मलाई किन हटायो? राजतन्त्र जे भए पनि त्यो राष्ट्रिय एकताको प्रतीकको रूपमा थियो। कसरी भनेदेखि राजतन्त्रमा राजा हुनेहरूको निर्वाचन भएर आउँदैन, तर प्रेसिडेन्स निर्वाचित हुन्छ।
हेड अफ स्टेट प्रेसिडेन्ट, म यसलाई तपाईँले सुन्नुहोस् त्यसपछि जोड्नुहोला।
तर राजतन्त्र कुरा म जोडिहालेँ,
प्रेसिडेन्ट निर्वाचित हुँदाखेरिमा आफ्नो प्रेसिडेन्ट ल्याउने काम अमेरिकन, युरोपियन, क्रिस्चियन शक्तिले गर्छ। भारत र चीन त चुप लाएर बस्दैन। राज्य प्रमुखको निर्वाचन यहाँ द्वन्द्वको अखाडा हुन्छ। America versus China versus India versus Europe. नेपालले थेग्न सक्छ? त्यही ठाउँमा जाउँ भनेर अहिले यिनीहरू डिबेट चलाउँदैछन्। कार्यकारी अधिकार समेतको राष्ट्रपति डाइरेक्ट इलेक्टेड या प्राइम मिनिस्टर डाइरेक्ट Elected.
इलेक्टेड।
संसदीय प्रजातन्त्रलाई विरोध गर्दैछ। किन नेपाली काङ्ग्रेसलाई यिनीहरूले किन आक्रमण गर्दैछ? कहिले आफ्नो विरोधीहरूका त्यो अरिङ्गाल भएर लाग भन्छ, कहिले यो चाहिँ जथाभावीको ऐन कानुनहरू ल्याएर त्यसमा कम्प्रोमाइज गराउने प्रयास गर्छ। किन? यो सम्पूर्ण प्रमाणहरू छन्। खेल मैदान भइसकेका छ। नेपाली जनताले एक वर्षभित्र जागरुक भएर यो व्यवस्था फेरि निषेधको व्यवस्था हो, पञ्चायती व्यवस्था जस्तै पञ्चायतमा आधुनिकतालाई निषेध गरेको थियो। राजनीतिक दल आधुनिक शक्ति हो, त्यो रहँदैन भनेर राजाले चलाउँछ। यसमा यो गणतन्त्रमा राजनैतिक दल मात्रै रहन्छ, परम्परालाई हामी ठाउँ दिन्नौँ, धर्मलाई ठाउँ दिन्नौँ भनेको छ, निषेध गरेको छ। जसरी पञ्चायतले निषेध गरेको थियो आधुनिकतालाई, यसले इतिहास, परम्परा र धर्म, संस्कृति सबैलाई निषेध गर्छ।
तर नि उनीहरूको तर्क के छ भने तपाईँले यसले धर्म संस्कृतिलाई निषेध गर्यो भन्दै गर्दाखेरि उनीहरूले हिजो राजाको शासनमा हिन्दू धर्मको चाहिँ जुन बोलवाला थियो त्यसले सबै धर्मलाई निषेध गरेकोमा हामी धर्मनिरपेक्षता ल्यायौँ, अब सबै धर्म समान हुन् भन्छन् नि त।
यो डिबेट तपाईलाई म एउटा मात्र उदाहरण दिन्छु। पृथ्वीनारायण शाहको जन्म जयन्ती थियो 4 वर्ष अगाडि, 5 वर्ष अगाडि होला। म मुख्य अतिथि थिएँ। त्यो गोष्ठीलाई सम्बोधन गर्दाखेरिमा मैले पृथ्वीनारायणले विदेशका यो फिरङ्गीहरूसित लडे, हामीले देशभित्रको फिरङ्गीसित लड्न सकेनौँ भनेदेखि यो देश रहँदैन भनेको थिएँ। त्यही बेलामा नेपालमा गणतन्त्र धर्मनिरपेक्षता ल्याउने केबी रोकाया, डाक्टर केबी रोकाया, जो माओवादीका मध्यस्थकर्ता थिए, युरोप र अमेरिकालाई माओवादी चिनाउने, लिएर जाउने, उनीहरूको सङ्घमा पुगाउने, उसले भोलिपल्टै होटल अर्किडमा एउटा ठुलो क्रिस्चियन भेला गराए र प्रस्ताव पास गरे कि देवेन्द्र नेपालीलाई भौतिक सफाया गर्नु पर्यो।
मध्यस्थकर्ता थिए। ए,
त्यो भौतिक सफायाको कुरा त्यही दिन मलाई जानकारी आयो। त्यहीँबाट मैले भने ठिक छ, कम अन किल मी। हाँसो पनि उठ्यो, दुःख पनि लाग्यो। किनभनेदेखि मलाई भौतिक सफाया गरेर विचार त मर्दैन नि, एसिया नम्बर 1 हुनुबाट रोकिँदैन नि, त्यो कुनै तागतले रोक्न सक्दैन, अवेर गर्न सक्छ, लेट गर्न सक्छ। त्यो विज्ञानको एउटा ऊ हो। 2 + 2 = 4 भने जस्तै 21वीं शताब्दी एसियाको शताब्दी हो।
यो कसैले रोक्न सक्दैन भन्ने तपाईँको तर्क।
तर्क होइन, यो प्रमाणित छ। यहाँको जनसङ्ख्या संसारको सबभन्दा बढी जनसङ्ख्या चीन र भारत मिल्ने बित्तिकै ठुलो जनसङ्ख्या हुन्छ। जनसङ्ख्या भनेको श्रम शक्ति, जनसङ्ख्या भनेको मार्केट। फेरि चीन र भारत नेपालमा जुन र मेटेरियल छ, पानीदेखि लिकन अन्य धातुसम्म, युरेनियमसम्म संसारमा त्यति छैन। मार्केट, र मेटेरियल र बौद्धिकता कस्तो भनेदेखि संसारका जति पनि धर्मका प्रवर्तकहरू छन्, चाहे त्यो बुद्ध होस्, राम होस्, कृष्ण होस्, कन्फ्युसियस होस्, लाओत्से होस्, ईसा मसीह होस् या यो मोहम्मद होस्, सबै एसियाका छोराहरू।
एसियाको संस्कृति र बौद्धिकताको स्तर त्यहाँनिर हाम्रो नेपालको छोरो हो वेदव्यास, जसले महाभारत लेखे तनहुँका।
यी सबै माथिको आक्रमण हो यो।
सुन, यो निश्चित यो वार अफ सिभिलाइजेसन पनि हो। It is not a conflict of civilization only, it is a war of civilization. र फुकुयामाले जुन लेख्यो नि, the history is and, होइन, नयाँ हिस्ट्रीको सुरुवात भएको छ, नयाँ सङ्घर्षको सुरुवात भएको छ। एसियाले नेतृत्व लिन्छ दार्शनिक रूपबाट, आर्थिक रूपबाट, सामाजिक रूपबाट, उसको दर्शन चिन्तनबाट। अहिले किन यिनीहरू योग दिवस मनाउँछन्? युनाइटेड नेसनले योग दिवस घोषणा गरेको छ, थाहा छ तपाईँहरूलाई? किन? योग त नेपालको शिवको, त्यो तपाईँको पातञ्जलीको, जो नेपालका छोराहरू हुन्, नेपालका ऋषि हुन्, देवता हुन्, तिनीहरूबाट निर्धारित मिश्रित भएको अवस्था, ध्यान, योग, त्यसमा अब विश्व जानुपर्छ भनेर युनाइटेड नेसनले योग दिवस मनाउँछ। गान्धी जयन्ती किन मनाउँछन्? ईसा जयन्ती त छैन, मोहम्मद जयन्ती त छैन, किन गान्धी जयन्ती मनाउँछन्? बुद्धको यो यावत प्रमाणहरू छ।
अब म यो तपाईँलाई जान्न खोजेँ, जस्तो यसलाई पूर्वीय दर्शन भनौँ होइन, हामीले यसलाई भन्नुपर्दाखेरि
होइन, यो वेद पूर्वीय दर्शन मात्रै होइन, सनातन
सनातन पूर्वीय दर्शन,
पूर्वमा उदय भएको हो, तर यो विश्व दर्शन हो।
विश्व दर्शन हो यो। अब उनीहरूले फलो गर्दै
बाबु, हामी अलि डिरेल हुन थाल्यो जस्तो लाग्यो तपाईँलाई, धेरै गहिरो म विश्लेषण विवेचनातर्फ लग्दिनँ।
नजाउँ। अब म
एकचोटि यति मात्रै भन्छु, अहिले विज्ञानको उन्नतिको लेटेस्ट डेभलपमेन्ट के छ भनेदेखि संसारको निर्माण यो पदार्थबाट भएको हो, पदार्थ र चेतना अन्योन्याश्रित छ भनेर जो मार्क्सवादीहरू मान्दैनन्, हामी मान्छौँ। पदार्थबाट चेतना, चेतनाबाट पदार्थको सृजना हुन्छ। यसलाई आइन्स्टिनले बुझे, E is equal to mc square भने इनर्जीलाई भेलोसिटी अफ लाइटको स्क्वायरमा ट्राभल गरायो भनेदेखि म्याटरलाई त्यो इनर्जीमा चेन्ज हुन्छ। इनर्जी भनेको चेतना हो। त्यो अहिले लेटेस्ट स्ट्रिङ थ्योरीले देखाएको छ। अणुलाई विभाजित गर्दै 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 गइसकेपछि एउटा स्टेज आउँछ जहाँ गड पार्टिकल भेटिन्छ, बोसोन जसलाई भन्छ। गड पार्टिकल भनेको स्ट्रिङ थ्योरी अनुसारले कुनै इलिमेन्ट होइन, त्यो वेभ हो। वेदमा त्यो लेखा छ।
भनेपछि
सुन्नुहोस् न, स्ट्रिङ थ्योरीको वेभको चाहिँ रश्मि थ्योरी भन्छ, वेदको रश्मि सिद्धान्त भन्छ त्यसलाई। ऋग्वेदमा छ, अरू वेदहरूमा पनि छ, चारवटा वेदमा त्यसको आएको छ, त्यसलाई भन्छ। त्यसै गरेर ब्ल्याक म्याटर भन्छ। म्याटर एउटा छ अर्को युनिभर्समा, यो युनिभर्स जुन बनाएको छ नि, विश्व ब्रह्माण्ड, ब्रह्माण्ड भन्नु जसलाई, ब्रह्माण्ड पनि एउटा होइन अनेक छ भन्ने छ, त्यो उसबाट वेदबाट पनि त्यही देखिन्छ। र एन्टी यो म्याटर जस्तै ब्ल्याक म्याटर छ जुन देखिँदैन, तर त्यसको अस्तित्व बोध हुन्छ। बल्ल अहिलेको वैज्ञानिकहरूले त्यो थाहा पाएका छन्। ब्ल्याक म्याटरको विषयमा लेखिया छ।
ब्ल्याक होल जस्तो हो त्यो।
ब्ल्याक होल अलग हो फेरि। अब त्यो खालि म व्याख्या सुन्नुहोस् न, वैज्ञानिक रूपबाट वेदमा लेखेका कुराहरू अहिले यिनीहरूले प्रमाणित गर्दैछन्, जुन आजभन्दा 15,000 वर्ष अगाडि कसरी आएको थियो।
अब हामी अलिकति डाइभर्ट हुन थाल्यौँ।
त्यो पूर्वीय दर्शन मात्रै होइन, यो सनातन चिन्तन हो, सनातन अन्वेषण हो, सनातन दर्शन हो, सनातन ज्ञान हो, जो पूर्वमा उदायो।
जसलाई बुद्धले आफ्नो किसिमले लिए, रामले लिए, कृष्णले लिए, लाओत्सेले लिए, जसलाई कन्फ्युसियसले लिए। चाइना र जापानको त धेरै किसिमको कुराहरू यो योगको र ध्यानको मिल्छ। त्यसै गरेर उसले लिए, कुरानमा मोहम्मदले लिए, आवेस्तामा इरानियनहरूले लिए, वेदकै रूप हो। त्यसै गरेर क्रिस्चियनहरूको बाइबल ओल्ड टेस्टामेन्टमा आयो। यो पूर्वीय दर्शन मात्रै होइन, मानिसको चिन्तनको ज्ञानको अपूर्व दर्शन हो जो संसारबाट लोप हुन खोजेको थियो, हराउन खोजेको थियो एउटा आफ्नो विभिन्न स्वार्थी कारणले। त्यसमा अर्थनीति बढी। जेम्स वाटले जब यो भापको इन्जिनको आविष्कार गर्यो नि, त्यसपछि यिनीहरूको जुन मेसिनबाट प्रडक्सन गर्ने, पहिले त हातले गर्थे। म्यान्चेस्टरमा जब कपडा मिल खडा भयो, त्यो कपडा इङ्ल्यान्डका व्यापारीहरूले भारतमा ल्याएर बेच्न खोजे र भारतका जुलाहाहरू, ढाकाका जुलाहाहरूले यस्तो राम्रो कपडा बुन्थे जसलाई त्यो मलमल भनिन्थ्यो। एउटा औँठीबाट थानका थान मलमल त्यो अटाउन सक्ने औँठीभित्र, त्यस्तो बारिक त भारतमा त बिक्री हुने भएन। कपडाको स्ट्यान्डर्ड लो, मोटो खस्रो मेसिनले बनाएको। तिनीहरूले तिनवटा कुरा सोचे, भारतलाई आफ्नो अन्तर्गत लिनु पर्यो र त्यसपछि त्यहाँको कपडा यहाँ बिक्री हुने वातावरण बनाउनु पर्यो। भारतका हजारौँ हजार जुलाहरूको हात काटिदिएका छ
पश्चिमाहरूले।
पश्चिमा ब्रिटिस इम्पेरियलिस्टहरूले, क्रिस्चियन इम्पेरियलिस्टहरूले, र तिनीहरूले अनि सुरु गरे यसको धर्म चाहिँ पुरातन हो, काम नलाग्ने हो, हामीहरूको क्रिस्चियनिटी ठुलो हो, असल हो।
अब
जबकि त्यो क्रिस्चियनिटीको उत्पत्ति क्राइस्ट नेपालमा आएर बस्या छन्, क्राइस्ट एसियामा आएर बसेका छन्, उनी जवान हुँदाखेरिमा 12 वर्ष बसेका छन्। यो प्रपन्नाचार्यजीको किताबमा छ।
अलिकति हामी अलिकति अझै तपाईँले भने जस्तो गहिराइमा जान खोज्यो, त्यो गहिराइमा अर्को दिन जाउँला। म अब हाम्रो जुन विषय थियो
त्यसैले मैले भन्न खोजेँ एसिया नम्बर 1 हुँदैछ, सुन्नुहोस् न,
भइसक्यो भन्ने तपाईँको तर्क छ,
हुँदैछ, भइसकेका छैन।
तर यहाँ हस्तक्षेप भइसक्यो, हस्तक्षेप चाहिँ भइसक्यो।
यसलाई रोक्ने प्रयासमा एसियाका विभिन्न मुलुकहरूमा चाहिँ साम्यवादी दर्शन र संस्कृति, साम्यवादी तपाईँको चाहिँ उसले खडा गरेको पश्चिमा क्रिस्चियन एजेन्ट्सहरूको दृष्टिकोण, कम्युनिस्टहरूलाई साथमा लिएर हिँड्न सजिलो छ उनीहरूलाई,
ए त्यो भन्नु,
तर प्रजातन्त्रवादीहरूलाई, राष्ट्रवादीहरूलाई साथमा लिएर हिँड्न सजिलो छैन।
तर मैले यहाँनिर जान्न खोजेको कुरो क्या, तपाईँले भन्नुभयो नि जस्तो नेपालमा उनीहरूले नेपाललाई कोल्याप्स गर्ने डिजाइनमा आइसके, अब
त्यस कोल्याप्स भइसकेका छ।
भइसकेको छ। अब मलाई घर हो,
यो तासको घर जस्तो कुनै पनि बेलामा सानो एउटा सानो आँधीले पनि गार्लाम गुर्लुम व्यवस्था ढल्ने होइन, नेपालै सिस्टम होइन, देश ढल्ने भन्ने मलाई डर छ।
अब सिस्टमै ढल्ने। अब मलाई जान्न मन लागेको कुरा, यो पश्चिमाहरू, यो क्रिस्चियनिटी, यो साम्राज्यवादी नेपालमा प्रवेश चाहिँ कहिलेबाट गर्यो, कोबाट गर्यो, सबभन्दा सजिलो को थियो उनीहरूलाई यहाँ प्रवेश गराउनलाई? अब अहिलेका शासकले सोध्नुहोस्, योभन्दा अगाडिका शासकले कसैले पनि भन्दैनन् हामीले प्रवेश गरेको कहाँ छ भन्छन् उनीहरू। तर तपाईँले यो भनिरहँदा यो त कहिले प्रवेश गर्यो त, कहाँबाट सुरु भयो त्यो,
यो यसको इतिहास लामो छ बाबु।
अब कसरी बुझ्ने त हामीले?
इस्ट इन्डिया कम्पनी भारतमा प्रवेश गरेको बेलादेखि नै नेपाललाई आफ्नो अन्तर्गत राख्ने प्रयास उनीहरूको सुरु भएको थियो। पृथ्वीनारायण शाह त्यसैको विरुद्धमा खडा भयो, त्यसैले म आदर गर्छु।
ए त्यति बेलादेखि नै सुरु भयो।
सुरु नेपालको किन तिब्बतको चाइना जाने तिब्बतलाई हातमा लिने बाटो सबभन्दा सहज बाटो नेपाल।
अनि
जसरी अफगानिस्तान एसियालाई हातमा लिने सहज बाटो, त्यसै गरेर नेपाल तिब्बतलाई हातमा लिने सहज बाटो।
अनि अहिले एमसिसी छ नि, एमसिसी हुन त तपाईँले यसलाई सामान्य रूपमा लिनुहुन्छ, किनभने योभन्दा ठुलो अरू नै भइसक्यो भन्ने तपाईँको तर्क छ।
अनि
एमसिसी पनि त्यसैको रूप हो।
अब यसलाई बोलचालको भाषामा म आउँ है, ज्यादै दार्शनिक र बौद्धिक।
हजुर, सबैले बुझ्ने गरी सजिलो भाषामा हो।
नेपालले लिम्पुवाधुरा, कालापानी, लिपुलेखको जुन समस्या भोगिरहेछ अथवा एमसिसीको जुन समस्या भोगिरहेछ अथवा धर्म परिवर्तनको जुन समस्या भोगिरहेछ, जाति जातिले आपसमा लड्ने, क्षेत्र क्षेत्रले आपसमा लड्ने, मधेसे, पहाडे, बाहुन, तागाधारी, गैर तागाधारी भएर जुन समस्या झेलिरहेछ, यो व्यवस्थाकै प्रतिफल हो। यो व्यवस्था रह्यो भनेदेखि यो कारणहरूबाट यो देश सिद्धिन्छ। यो देशलाई पनि बचाउनु, यो समस्यालाई पनि समाधान गर्ने हो भनेदेखि नेपाली जनताहरूले अब छिटोभन्दा छिटो सङ्गठित भएर अहिंसक जनआन्दोलन गरेर यो व्यवस्था हटाउनै पर्छ। होइन भनेदेखि व्यवस्थाको साथसाथै देश समाप्त हुने अवस्थामा पुगिसक्यो। एमसिसीको समस्या र यो लिपुलेख, कालापानी, लिम्पुवाधुरादेखि सुस्तासम्मको समस्या, नेपालको सम्पूर्ण शक्तिहरू, परम्परागत शक्ति, आधुनिक शक्ति, धार्मिक शक्ति, सांस्कृतिक शक्ति एकजुट हुने व्यवस्था आउने बित्तिकै हामी यसलाई समाधान गर्न सक्छौँ।
तर कुन शक्तिले हामीलाई एक ठाउँमा आउन दिएको छैन त?
जसरी
जस्तो तपाईँले भन्नुभयो नि,
पश्चिमा क्रिस्चियन साम्राज्यवादी शक्ति, उनीहरूले पार्टीका केबी रोकाया त अहिले मेरो लाइनमा छ,
अब यही भन्दाखेरि तपाईँले केबी रोकायाहरू होइन, मैले यो जोडे जस्तो केबी रोकायाले तपाईँलाई ज्यान मार्ने धम्की दिएछ, तपाईँले भौतिक सफाया गर्ने।
तर उसले परिवर्तन गरे मेरो लाइनमा।
अब अहिले त राजासँगै उनको साँठगाँठ छ, पूर्व राजा ज्ञानेन्द्रसँग भन्छन्, अनि तपाईँ पनि राजा आउनुपर्छ भन्नुहुन्छ।
म मेरो राजासँग कुनै साँठगाँठ छैन, होइन सुन्नुहोस् न, केबीको पनि कुनै साँठगाँठ छैन।
होइन, तपाईँको भनेन, केबी रोकायाको।
उसले सत्यको बोध गरे, नेपालीका छोरा हुन् नि, नेपाल रहेपछि मात्रै केबी रोकायाको महत्त्व छ।
ए
नेपालै परदेश भयो भनेदेखि त यस्ता केबी रोकायाहरू 1 करोड छन्। त्यसकारणले केबी रोकाएको आफ्नो महत्त्वको निम्ति पनि नेपाल रहनै पर्यो।
ए भनेपछि तपाईँहरू अहिले एउटै लाइनमा हुनुहुन्छ,
केबी रोकाया मेरो लाइनमा हुनुहुन्छ।
आइसक्नुभयो।
जुन व्यक्तिले मलाई सफाया गर्छु भन्नुभएको थियो, अहिले पनि उहाँ क्रिस्चियन हो, उहाँ अहिले पनि क्रिस्चियनको ठुलो नेता हो, तर मेरो लाइनमा हिँड्नुहुन्छ।
कसरी मिल्यो त कुरा? उहाँ क्रिस्चियन, तपाईँ हिन्दू,
सुन्नुहोस् न, क्रिस्चियन र हिन्दूको झगडै होइन यो।
खास के हो त?
यो झगडा हो एसिया नम्बर 1 भएर नेपाल बाँच्ने कि नबाँच्ने, नेपाललाई अखाडा बन्न दिने कि नदिने, यहाँको पदाधिकारीहरू पार्टीका र सरकारका जसरी बिक्री भएछन्, नेपाली जनता त्यसै गरेर बिक्री हुने कि नहुने, नेपाली जनताले देश बचाउने कि नबचाउने, सबका सबका छोराछोरीहरू भागेर त अमेरिका जान सक्दैन यहाँ गृहयुद्ध भयो भनेदेखि।
त्यो त तपाईँले पटक पटक भन्नुभएको छ।
सिरियामा हेर्नुहोस्, 50 लाख मानिसहरू विस्थापित छन्,
भनेपछि त्यो तयारी नेपालमा हुँदैछ।
हुँदैछ। मैले सुरुमै भनेको छु मेरो अन्तर्वार्ताहरूमा, निकट क्षितिजमा, राजनीतिक क्षितिजमा ठुलो आँधीबेरी र चट्याङ पर्ने म देख्दैछु।
अब त्यसलाई रोक्ने तरिका के हो?
हो, रोक्ने तरिका के हो भनेदेखि छिटोभन्दा छिटो नेपाली काङ्ग्रेस मेरो लाइनमा आओस्, हाम्रो लाइनमा जुन बीपी गणेशमान किसुनजी हामीहरूले स्थापित गरेको हो, कसैलाई पनि निषेध नगर्ने, राजाले गरे जस्तै पार्टी निषेध नगर्ने।
त्यहाँ राजतन्त्रको स्पेस हुन्छ कि हुँदैन?
पार्टीले राजतन्त्र त हेड अफ स्टेटै हुन्छ नि, हेड अफ 47 सालको संविधान लागू भएपछि
ए म आउँछु त्यसमा। ए अब मैले तपाईँलाई भन्नु पर्यो, तपाईँ अहिले पनि 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
यस त्यही लडाइँ म लड्दैछु, काङ्ग्रेस त्यही लाइनमा जानुपर्छ। किनभनेदेखि यो सिस्टम र यो संविधान क्रिस्चियनहरूले कम्युनिस्टको खोल ओढेको फासिस्टहरूलाई ल्याउन बनाएको सिस्टम हो, आफ्नो यो अभिष्ट पुरा गर्नलाई।
72 सालको संविधानले तपाईँले त्यसरी भन्नुहुन्छ।
72 सालको संविधान देश विरोधी संविधान हो, फ्रेङ्किस्टिन हो। अहिले डाक्टर भीमार्जुनदेखि लिकन सबै त्यो लाइनमा मसित सहमत छन्।
अब तपाईँले भनिदिनुहोस्, तपाईँ नेपाली काङ्ग्रेसको वरिष्ठ नेता अहिले पनि, तर तपाईँको पार्टीका सभापति स्वर्गीय सभापति सुशील कोइरालालाई त 2072 सालको संविधान बनाउने पिता भनेर भन्छ नि त काङ्ग्रेसहरू, अनि कसरी मिल्छ कुरो?
अब यसलाई यसरी बुझ्नुहोस्, गिरिजाप्रसाद कोइरालाबाट माओवादी आन्दोलन 47 सालको संविधानमाथिको आक्रमण गर्नलाई बनाएको थियो।
गिरिजाप्रसाद कोइरालाबाट
सुन्नुहोस् न, माओवादी आन्दोलन
माओवादी आन्दोलन।
2047 सालको संविधान मात्रै यस्तो संविधान हो जसलाई नेपालका मानिसले मात्रै बनाए, राजा, पोलिटिकल पार्टी, ब्युरोक्रेसी र न्यायपालिका बसेर। पोलिटिकल पार्टीको प्रतिनिधि, राजाको प्रतिनिधि, न्यायपालिकाको त प्रधान न्यायाधीशै त्यसको प्रमुख, त्यसपछि ब्युरोक्रेसीको सूर्यनाथ उपाध्यायहरू। यो बाहेक नेपालमा अहिलेसम्म जति संविधान बनाएको छ सबै विदेशीको इसारामा बनाएको।
ए
त्यसकारण विदेशीहरू यो भीमार्जुन भन्दैछन् 50 अरब रुपियाँ खर्च गरेको छ 72को संविधान बनाउनलाई। पहिलो संविधान सभाको निर्वाचनबाट त्यो नहोस् भनेर हामीहरूले ठुलो प्रयास गर्यौँ। त्यो सीताराम येचुरी आउँथ्यो यहाँ, त्यो होइन काङ्ग्रेसकै पठा भनेर भनेपछि
करण सिंह,
करण सिंह होइन, सोनिया गान्धीले त्यो अहिले जेनरल सेक्रेटरी छन्, ती मेरा साथी हुन्, त्यो मध्य प्रदेशका चिफ मिनिस्टर 8 चोटि भइसकेका, अहिले काङ्ग्रेस आइका जेनरल सेक्रेटरी हुन्। तिनी आए, तिनीसित यो संविधान सभाको निर्वाचन भयो भनेदेखि यो देश ध्वस्त हुन्छ, तिमी इन्डिया पनि ध्वस्त हुन्छ भनेर भनेका थिए।
तपाईँले पहिलो संविधान सभाको चुनावको बेला
नगर, गिरिजालाई भन्नुहोस् न भनेको थियो त्यसले।
तपाईँले भन्नु भएन गिरिजालाई?
गिरिजासित त कतिपटक कति बाँधिया थिए, घेराबन्दीमा थिए, हात खुट्टा मुख हात सबै बाँधिया थिए।
बाँधिएको भनेको जुन शक्ति तपाईँले सङ्केत गरिरहनु भएको छ
त्यसलाई सुन्नुहोस् न, त्यो लोभ के थियो भनेदेखि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँछु, त्यो रणनीति थियो ग्रान्ड डिजाइन अन्तर्गतको। गिर्जा तिम्रो नेतृत्वमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँछु, त्यहाँ फसाए। सुशीललाई फसाए, तिम्रा नेतृत्वमा तिमी संविधानको पिता बन्छौ, उसलाई फसाए।
संविधान बनाउनु,
शेरबहादुरलाई फसाए, तिमीले निर्वाचन गराऊ, तिमीलाई कार्यान्वयनको पिता बनाउँछु भनेर। र पहिले राजतन्त्र हटायो, त्यसपछि काङ्ग्रेसलाई सिद्ध्यायो। अब काङ्ग्रेसमाथि मुद्दा मामला दुनियाँभरको सबै
पछिल्लो अख्तियारको कुरा सङ्केत गर्नुभयो तपाईँले।
होइन, सबै तयारी हुँदैछ। माधवलाई किन मुद्दा नचलाउने, बाबुरामलाई किन नचलाउने, विजय गस्लालाई मात्रै किन, जो एउटा मन्त्री मात्रै थिए, प्रधानमन्त्रीमाथि किन मुद्दा नहुने? खैर म त यो सिस्टमै मान्दिनँ, यो सिस्टमै अवैधानिक हो। कसरी भन्दैछु भनेदेखि यो संविधान सभामाथि मुद्दा चलिरहेको थियो, त्यो मुद्दा दिएको मैले।
ए
खिलराज रेग्मीलाई अध्यक्ष बनाएको गैर कानुनी हो भनेर। दोस्रो संविधान सभाको निर्वाचन भन्ने हुनै सक्दैन, किनभनेदेखि अन्तरिम संविधानमा पनि एउटा निर्वाचन लेखा छ, दुईटा लेखा छैन। खिलराजलाई मन्त्री परिषदको अध्यक्ष बनाएकोमा मुद्दा हामीहरूले दियौँ। दोस्रो संविधान सभाको निर्वाचनको मुद्दा हामीले दियौँ, त्यो मुद्दा चलिरहेको थियो। चल्दा चल्दै 72को संविधानलाई घोषणा गर्यो। त्यसपछि पुनः हामीले मुद्दा दियौँ कि यो त सब जुडिस छ, अर्थात् मुद्दा चल्दा चल्दैको अवस्थामा कुनै पनि काम गर्न पाउँदैन, विचाराधीन अवस्थामा कुनै पनि काम गर्न पाउँदैन, जुन अहिले अग्नि खरेल भन्दैछन् अदालतमा
विचाराधीन भनेपछि दोस्रो संविधान सभा नै असंवैधानिक रहेछ त।
पुरै सब जुडिस, अहिलेको संविधान सब जुडिस, अहिलेको मन्त्री परिषद सब जुडिस, अहिलेको संसद सब जुडिस, अहिलेको प्रधान न्यायाधीश सब जुडिस, न्यायपालिका सब जुडिस।
तपाईँले थुन्दैन नि यसो बोल्दा?
थ्यात्तेरी थुन्ने त मार्ने पनि कुरा गर्न सक्छ, विचारलाई त मारेर थुनेर त अन्त्य हुँदैन नि।
तर 2047 सालको संविधान खारेज भइसकेको संविधान, त्यत्रो आन्दोलन 62-63को त्यत्रो जनता उठे होइन सडकमा,
सुने, कहाँ खारेज, कसले खारेज गर्यो? होइन बाबु, तपाईँहरूलाई त्यही चिज थाहा छैन। 2062-63 को जनआन्दोलनको एउटै माग थियो,
निरङ्कुश राजतन्त्रको अन्त्य,
राजाले लिएको सत्ता जनतालाई सुम्प, माओवादीले उठाएको बन्दुक राज्यलाई सुम्प।
त्यो हो।
त्यसको निम्ति राजाले डिरेल गरेको 47 सालको संविधानको प्रतिनिधि सभा पुनर्स्थापना गर।
त्यो राजालाई दबाब थियो भन्छन् नि पश्चिमाहरूको, त्यो पनि।
पश्चिमा पूर्वीहरूको मलाई थाहा छैन, म सुन्नुहोस् न, म त्यसको अन्तरङ्गमा पछि जाउँला। करण सिंह किन आए, के सम्झौता थियो, राजा के भन्दैछ अहिले पनि के
ल भनिदिनुहोस् त यो के हो? यो म तपाईँलाई मजाले भन्ने समय दिन्छु।
अब यो म सन्दर्भमा आउँला। मैले के भन्न खोजा भनेदेखि 62-63 को आन्दोलनको एउटै अभिष्ट, राजाले लिएको शासन जनताको हातमा देऊ, माओवादीले बोकेको हतियार राज्यलाई सुम्प।
जनताको हातमा,
र त्यसको निम्ति 47 सालको संविधानले जुन खडा गरेको पार्लियामेन्ट छ त्यसलाई पुनर्स्थापित गर,
त्यति मात्रै हो।
त्यति हो। त्यही पुनर्स्थापित भयो। त्यही पार्लियामेन्टले 2000 यो 62-63 को आन्दोलनपछि पुनर्स्थापित भएको पार्लियामेन्टले माओवादी आउनुभन्दा पहिलेको संसदले पास गरेको के छ थाहा छ?
के छ भनिदिनुहोस् त।
अन्तरिम संविधानमा राजतन्त्र भन्ने छ। राजाको राजनैतिक अधिकार मात्रै हुँदैन, राजाको छोरी राजा भए पनि त्यसलाई राजगद्दीमा राख्न।
भन्नुको मतलब माओवादी 83 सिट लिएर त्यो इन्ट्री हुनुभन्दा अगाडिको कुरा गर्नु।
अगाडिको कुरा इन्ट्री भएपछि सिद्ध्याउन थाल्यो। अनि धर्मनिरपेक्ष सुशीलले भन्थे, मेरा साथी प्रधानमन्त्री भएर कसरी आयो धर्मनिरपेक्ष मलाई नै थाहा छैन।
ए गिरिजा प्रसादले जिम्मा लिनु पर्दैन थियो त्यसको, सब प्रधानमन्त्री त गिरिजा प्रसाद हुन् नि त त्यति बेला।
म कुनै व्यक्तिलाई दोष लगाउँदिनँ। गिरिजा बाबुलाई देशको ठुलो समस्याको समाधानको श्रेय तपाईँलाई प्राप्त हुन्छ, माओवादीको हत्या हिंसाको अन्त्य गर्यो भनेर।
त्यो त तपाईँले पनि स्वीकार्नुपर्छ नि त।
अब राजनीतिमा धेरै घुमाउरो बाटोहरू हुन्छ, को कहाँनिर कसरी उपस्थित हुन्छ भन्ने कुराको त्यो उसैको इच्छाले भएको थियो कि अरूको इच्छाले भएको थियो, त्यो पनि विचार गर्ने कुरा। जसरी बीपी नेपालभित्र प्रवेश गर्छु, पञ्चायतसँग मेरो मेलमिलाप छैन, तर राजासँग र मेरो घाँटी जोडिया छ भनेर बीपीको ओपिनियन हो, अन्तर्राष्ट्रिय ओपिनियन होइन। तर यो अन्तर्राष्ट्रिय खेलभित्रको खेल थियो।
गिरिजा प्रसाद कोइरालाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु
ल्याउने, 12 बुँदे गराउने, यो आदि इत्यादि धेरै कुरा।
सहमति, तर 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 नि
सुन्नुहोस् न, त्यस कारणले त्यसै गरेर सुशीललाई संविधानको पिता बनाउँछु भनेर फसाए। शेरबहादुरलाई त प्रधानमन्त्री छस् छस्, तँलाई चाहिँ एकदम यो क्रियान्वयनको त महारथी भनेर बनाउँछु भनेर फसाए।
अब
अहिले त्यही निर्वाचनले नेपाली काङ्ग्रेसको दुर्गति हेर्नुहोस्। त्यही बेलामा मैले भनेको थिएँ, आशीर्वाद दिन बन्द गरेको छु भनेर मेरो अन्तर्वार्ता थियो।
काङ्ग्रेसलाई
मैले त्यही बेलामा भनेको थिएँ, तिमीहरूले 30 सिट कटाइछ भनेदेखि ठुलो हुन्छ।
ए 74को चुनावमा 25 सिट काटेनन् उनीहरूले।
अहिले तपाईँ चुनाव लडिदिनुहोस् न भनेर अहिले पनि, त्यस बेला गिर्जाको बेलामा पनि, अहिले पनि त्यो छ। अझ नेपाली काङ्ग्रेसको कमान्ड लिनुहोस् भन्ने साथीहरूको पनि ठुलो जमात छ। मैले पनि व्यक्तिको कमान्ड होइन, विचारको कमान्ड हुनुपर्छ।
अब नि काङ्ग्रेसको विचार चाहिँ कहाँबाट स्खलित भयो? तपाईँले देख्नु भएको छ नि, तपाईँ लामो समयसम्म काङ्ग्रेसको राजनीतिमा बस्नुभयो, यो काङ्ग्रेस स्खलित हुन थालेको विचारबाट चाहिँ ड्रेल भएको जुन अहिलेको मृत अवस्थाको काङ्ग्रेस छ नि, त्यो चाहिँ कहाँबाट सुरु भयो? त्यो
2047 सालको संविधान बनिसकेर जब पहिलो निर्वाचन भयो नि, त्यस बेलादेखि नै स्खलित हुन थाल्यो।
पहिलो निर्वाचन भनेको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको 48 साल।
पहिलो निर्वाचनदेखि नै 47 सालको संविधान बनेर पहिलो निर्वाचनदेखि नै जुन प्रजातन्त्रको निम्ति म लडेँ, मैले प्रधान न्यायाधीशको आलोचना गर्यो भनेर विश्वनाथ नाथजीले, प्रधान न्यायाधीशले म माथि कन्टेम्प्ट अफ कोर्टको मुद्दा चलाए गर्यो भनेर।
उपाध्याय अदालतको मानहानि गर्यो भनेर
मैले के भने भनेदेखि त्यस बेलामा देशान्तरमा मेरो अन्तर्वार्ता आएको थियो र होटल अन्नपूर्णामा गोष्ठीमा बोलेको थिएँ। मैले रामहरिले, यो बिजुक्छे, नारायणमान बिजुक्छेले, हामीहरूले कि तानाशाह त अदालत पनि हुन सक्दैन,
यही बोल्नु भएको थियो,
त्यसले पनि रुल अफ लभित्र बस्नुपर्छ। रुल अफ ल भनेको जस्ट ल, न्यायिक कानुन, अन्यायिक कानुनको होइन। भन्दाखेरिमा विश्वनाथले त्यो देशान्तरमा छापेको त्यो अन्तर्वार्ता र त्यो न्युजको आधारमा एउटा वकिलबाट म माथि मुद्दा चल्यो
मुद्दा दर्ता गरे
र त्योभन्दा अगाडि विमर्शका सम्पादकलाई थुनिदिएका थिए।
हरिहर बिराईलाई। उनलाई त त्यो महाकाली सन्धिको विषयमा
होइन, त्यो त्यही कार्टुनको विषय,
एउटा कार्टुन, त्यही त कार्टुन बनाएको थिए, नरिवलको रुखबाट बाँदरले कार्टुन फालेको।
त्योभन्दा मभन्दा अगाडि मुद्दा चलाएर थुनेको थिए। मलाई पनि त्यही भन्ने। मैले पनि अदालतको सम्मानमा म कहिले पनि किन्तु गर्दिनँ, तर अदालतलाई तानाशाह हुन म पनि दिन्न
ए त्यही भन्नुभयो
भनेपछि तारिखमाथि तारिख दियो, फैसला गर्न सकेन। तर जब विश्वनाथजी रिटायर हुनुभयो, मलाई आफ्नो घरमा खान बोलाउनु भयो र देवेनजी गल्ती भयो हो मबाट भनेर स्वीकार गर्नुभएको छु। यो अनलाइनमा म आज पब्लिकली भन्दैछु, विश्वनाथजीलाई भेटाउन लिएर जाने सुरेशमान जोशी भन्ने नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो। अब खैर यो लामो कथाहरू छ, बीपी कसरी नेपाल आउनुभयो, राष्ट्रिय मेलमिलापको नीतिको कसरी निर्माण भयो, त्यसको पहिलो व्याख्या जनशक्ति र राजशक्तिको प्रजातन्त्रको जगमा उभिएको मेलमिलाप भनेर मेरो एउटा पत्रिकामा निकाल्थे, एकता भन्ने, युनिटी भन्ने, त्यसको सम्पादकीमा त्यो थियो। बीपी र किसुनजीले 10,000 प्रति त्यसको आफ्नो हातले बाँड्नु भएको छ। गणेशराज यो व्यवस्था शर्माले त्यसको घरबाट 10,000 प्रति उसले बाँडेको थियो।
शर्मा।
त्यस कारणले यो धेरै लामो कथाहरू छ, त्यहाँ त्यो कुरा गर्नुला।
होइन, अब त्यतातिर फेरि म समयमा तपाईँसँग बस्छु।
मेरो निष्कर्ष के हो भनेदेखि।
मैले काङ्ग्रेस कहाँबाट चाहिँ पतन हुन थाल्यो भन्ने।